2083 साल साउन महिनाको 2083 साल साउन महिनाको म मासिक राशिफल लिएर मीन राशिको लागि उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन छ। र तपाईँको लागि 2083 साल साउन महिनामा प्रेम जीवन, वैवाहिक जीवन, तपाईँको यसै गरी सन्तान, सामाजिक स्वास्थ्य, देश विदेश उपायहरू के गर्ने, लटरी नम्बर, लोटो नम्बर, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको कमी कमजोरी के छन्, कस्ता उपायहरू गर्नुपर्छ, त्यसको बारेमा पनि म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 2083 साल साउन महिना मीन राशिका व्यक्तिहरूका लागि समग्रमा यो के छ भन्दाखेरि तपाईँको लागि मीन राशिका लागि एकै समयमा फरक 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 क्षेत्रलाई प्रभावित पारेको देखिन्छ। ग्रहहरूले साढे सातीको दशा चलिरहेको छ। सूर्य पाँचौँ घरमा गोचर गर्दैछन्, शुक्र षष्ठौँ स्थानमा गोचर गर्दैछ, बुध आफ्नै राशि चौथो घरमा समय अस्त वक्री हुँदैछ भने केही बलियो पनि हुँदैछ र शनि तपाईँको पहिलो भाव मीन राशिमा वक्री हुँदैछन्। मङ्गल तेस्रो भावबाट साहस, आश, बल, पराक्रम बढाएको देखिन्छ। केतु षष्ठौँ स्थानमा रहँदा शत्रु र प्रतिस्पर्धाका क्षेत्रमा सुरक्षा खोज विचारहरू हुन सक्छन् भने यी सबै ग्रहको संयुक्त केही तपाईँलाई लिएर चुनौती र सफलता, नेगेटिभ र सकारात्मक दुवै पक्षहरू हुन सक्ने देखिन्छन्। यो महिनाको समर्थमा तपाईँको जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, यो महिनामा जीवनमा धेरै परिवर्तन आउने सङ्केतहरू देखिएको छ। कुनै पनि रोकिएको कामहरू अगाडि बढ्ला। केही क्षेत्रमा तपाईँलाई चुनौती पनि छ। विशेष गरेर धैर्य, समाधानी, व्यक्तिगत जीवनमा राम्रो उपलब्धिहरू प्राप्त हुन सक्ने, हतार, रिस, अहङ्कार, विवाद, भावनात्मक रूपमा निर्णयले तपाईँलाई असहज र अप्ठ्यारो परिस्थिति बनाएर काम बनेको बिगार्न सक्छ। व्यक्तिगत जीवनमा चाहिँ तपाईँको यो वक्री अवस्थाका कारणले शनिले चाहिँ गम्भीर पहिला जस्तो चञ्चल स्वभाव या अधुरो कुराहरू बोल्ने प्रवृत्ति बनाउन सक्छ। यसका कारणले आफूलाई एक्लो महसुस, आफ्नो जिम्मेवारीहरू धेरै भएको अनुभूति हुन सक्छ र अरूको कमी कमजोरीहरू आफ्नो बारेमा, भविष्यको बारेमा सोच विचारमा एकदमै समस्या पर्न सक्ने योगहरू छन्। आत्मविश्वास बिस्तारै बढ्नेछ, निर्णय क्षमताहरू परिपक्व हुनेछ, कठिन परिस्थितिमा पनि टिक्न सक्ने शक्तिहरूको वृद्धि हुनेछ। धैर्य राख्नुहोला, अनुभवबाट धेरै कुराहरू सिक्न सक्ने अवसरहरू तपाईँलाई प्राप्ति हुनेछन् र यो बेलामा धैर्य नगुमाउनुहोला, अनावश्यक तनावमा नरहनुहोला। रिस, निराशा, एक्लोपन, निद्राको कमी समस्या, मानसिक थकानहरू बढ्न सक्ने योगहरू धेरैभन्दा धेरै देखिएको छ। भाग्यको समयमा चाहिँ तपाईँको यो महिना केही भाग्य चाहिँ त्यति राम्रो बन्ने रूप चाहिँ देखिँदैन, तर भाग्यभन्दा कर्ममा धेरै सङ्घर्ष र तपाईँ अप्ठ्यारो परिस्थितिबाट जानुपर्छ। बृहस्पतिले भाग्यलाई बलियो बनाए पनि पढाइ, ज्ञान, अध्यात्म, योजना, अनुसन्धान, शिक्षा क्षेत्रमा राम्रो छ। जस्ता क्षेत्रहरूमा तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। केवल भाग्यको भरोसा बस्दाखेरि सफलता कम हुनेछ। कर्मफलमा चाहिँ मेहनत गर्नुभयो भने, अनुशासन पालना गर्नुभयो भने समयको मूल्यलाई राम्रो प्रतिफल प्राप्त हुन सक्छ। शरीरमा आलस्यबाट जोगिनु पर्यो हैन, र तपाईँ काम गर्नु पर्यो, अधुरो कार्यहरूलाई छोड्नु पर्यो, कठिन परिस्थितिबाट अगाडि बढ्नु पर्यो। मानसिक अवस्था तपाईँले ध्यान, योगा, मेडिटेसन, सकारात्मक सोचबाट अगाडि बढ्नु। सामाजिक जीवनमा तपाईँको नयाँ नयाँ व्यक्तिहरूसँग जिम्मेवारीहरू बढ्न सक्छ। तुरुन्तै विश्वास गर्नु त्यति उचित हुने छैन। केही समय सरल स्वभाव देखिए तापनि केही तपाईँको जीवनमा फाइदा आदि हुन सक्ने योगहरू देखिएका छन्। बोली बाणीमा विशेष ख्याल गर्नुहोला, अहङ्कार रिसबाट जोगिनुहोला, छवि बिगार्न सक्ने सम्भावना छ। परिवारको जिम्मेवारीहरू, अभिभावक जीवन, सन्तान र जिम्मेवारीहरू बढ्नेछन् भने विद्यार्थीहरूका लागि अनुसन्धान, प्रतियोगिता परीक्षा राम्रो योगहरू देखेको छ। ध्यान भङ्ग गर्ने कोसिस नगर्नुहोला। सृजनात्मक क्षेत्रमा लेखन, कला, साहित्य, सङ्गीत, मिडिया, शिक्षा क्षेत्र, आइटीतिर तपाईँको लागि धेरै राम्रो प्रगति छ भने धार्मिक क्षेत्रमा तपाईँको रुचि बढ्छ। मन्दिर दर्शन, दान, जप, ध्यान, सत्सङ्ग बाटोमा मानसिक शान्ति प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको प्रमुख समाधानी भनेको अहङ्कारबाट बच्नु पर्यो, प्रेम सम्बन्धमा कठोर शब्दको प्रयोग गर्नु भएन, सन्तानसँगको सम्बन्धमा धैर्य राख्नु पर्यो, स्वास्थ्यको कुरालाई अनदेखा नगर्नु होला, विवादमा नफस्नु होला, महिलासँग सम्बन्धित अनावश्यक बहस नगर्नु होला, हतारमा निर्णय नलिनु होला, ठुलो लगानी गर्दाखेरि जोगिनु होला, कानुनी विषयमा लापरवाही नगर्नु होला, आफ्ना गोपनीयता कुराहरूमा चाहिँ सार्वजनिक कसैलाई पनि नबताउनु होला, राम्रो हुन्छ। र यस महिनामा तपाईँको लागि देवगुरु बृहस्पतिको कृपा, बुद्धिको विकास, ज्ञानको वृद्धि र नयाँ अवसरहरू, करियर, जागिर पेसामा शुभ योगहरू, पढाइ लेखाइमा राम्रो उन्नति प्रगतिका योगहरू देखिएका छन्। र कमजोर अवस्थामा चाहिँ मानसिक तनाव, स्वास्थ्यको उतार चढावहरू, प्रेमले गलतफहमी, विरोधीहरू, खर्च बढ्ने, ढिलो सफलता, आत्मविश्वास घट्ने योगहरू छन् भने।
यसले गर्दाखेरि तपाईको यो ग्रहले 2083 साल साउन महिनामा अनेक प्रकारको तपाईलाई प्रभाव पार्न सक्छ, झुकाउन सक्छ, परीक्षा लिन सक्छ। तपाईले त्यसमा विनम्रता, धैर्यता, निरन्तर आफ्नो कर्मलाई प्राथमिकता दिएर निकै खटिनु पर्नेछ। अहङ्कार, रिस, हतार यी विवाद विषयहरूबाट तपाईँ टाढा रहनुपर्नेछ भने यो महिना करियरको दृष्टिकोणले तपाईलाई सुधार होला। बलियो स्थान छ, बुध आफ्नै राशिमा छन् चौथो स्थानमा, त्यसले बलियो बन्दै जानेछ। बृहस्पतिको समर्थनले बौद्धिक क्षमता, योजना निर्माण, सुधारहरू, कार्यहरू। अर्कोतर्फ तपाईँ लग्नमा शनि वक्री भए पनि भएका कारणले प्रगतिमा ढिलो चाहिँ हुन्छ। ओम सम शनिश्चराय नमः हनुमान चालिसाको पाठहरू गर्नुभयो भने राम्रो हुन्छ। पुरानो रोकिएको कामहरू कर्मसँग अगाडि बढ्नेछ, नयाँ जिम्मेवारीहरू थपिनेछन्, वरिष्ठ अधिकारीको विश्वास जित्न सक्नुहुन्छ। कामको मूल्याङ्कन तपाईलाई सकारात्मक देखिन्छ। नोकरी गर्नेहरूका लागि मेहनतको प्रतिफल दिने खालको ग्रह भन्ने देखिन्छ र पदोन्नतिको चर्चा हुनेछ, तर तुरुन्तै निर्णय नआउन सक्छ। सहकर्मीसँगको सम्बन्धमा, महिला बीचमा तपाईँको वाद विवादहरू, सरकारी काम कर्मका क्षेत्रमा, जागिर पेसाको क्षेत्रमा छिट्टो प्रतिक्रिया दिने काम नगर्नुहोला। व्यापारको क्षेत्रमा तपाईँको पुरानो ग्राहकहरूसँगको सम्बन्धमा, तपाईँको व्यापार शिक्षा क्षेत्रमा, IT क्षेत्रमा, लेखन क्षेत्रमा, डिजिटल मार्केटहरू व्यापारिक योजना बनाउन सक्नुहुन्छ। समझदारी र गलतफहमी, समझदारीमा आउनुहोला, गलतफहमीबाट पर रहनुहोला। उधारो कारोबार नगर्नुहोला, जोखिम हुनसक्छ र छिटो नाफा प्रबलहरू तपाईँलाई बढ्न सक्छन्। आर्थिक व्यवस्थापन कमजोर हुन सक्छन्, त्यसका कारणले गर्दा घर, परिवार, स्वास्थ्य, सवारी, शिक्षा र घर मर्मत, धार्मिक कार्यमा विचार गर्नुपर्ने योगहरू छन्। र धन सम्पत्तिको अवसर विशेष रहे पनि तलबमा नियमित रूपमा आम्दानी, ज्ञान, सिपबाट हुने कमाईहरू, तपाईँको पुरानो केही रकमहरू बाँकी रहन सक्ने, सानातिना आर्थिक मानसिक तनावहरू रहन सक्छन्। त्यसकै कारणले खर्चलाई नियन्त्रण गर्नुहोला। आर्थिक विलासिता चिजहरू, देखावटी कामहरू यसबाट पर रहनुहोला। ऋणको क्षेत्रमा चाहिँ तपाईँको लागि पुरानो ऋणहरू लिनुपर्ने, बचतमा अलिकति ख्याल गर्नुहोला। तर तपाईँको दीर्घकालीन लगानी गर्दाखेरि हरेक भरमा चाहिँ लगानी छिट्टो पैसा डबल तपाईँको लागि रकम वृद्धिहरूका योगहरू छन्। वाद विवादबाट टाढा रहनुहोला, कानुनी विषयबाट पर रहनुहोला, आवेशमा आएर कुनै पनि काम नगर्नुहोला। सरकारी क्षेत्रमा चाहिँ तपाईँको लागि कागजातहरू राम्रोसँग अध्ययन गर्नुहोला, निरन्तर त्यसलाई फलो गर्नुहोला। पत्र पत्रिकासँग सम्बन्धितको कुराहरू छ। आर्थिक क्षेत्रमा चाहिँ हिसाब किताब सही राख्नु, अनावश्यक खर्चमा छुटाउनु, अब आपत्कालीन बचत गर्नु, कर, ब्याङ्किङ दायित्वहरू समयमा पुरा गर्ने र सिप कला विकासको क्षेत्रमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र 2083 साल साउन महिनामा प्रेम जीवनको हिसाबले तपाईँको लागि अलिकति गलतफहमी, बाधा, अप्ठ्यारो परिस्थितिहरू, यो समस्याहरू, अहङ्कार, वाद विवादको योग छ। नयाँ अभावितहरूका लागि नयाँ सम्बन्ध, प्रेम प्रस्ताव, विवाहको योगहरू र नयाँ चिनजान व्यक्तिसँग सम्बन्धको योगहरू र पारिवारिक जीवन वातावरण राम्रै छ। विवाहित दाम्पत्य जीवनमा जीवनसाथीसँग कुरा नमिल्न सक्छ, त्यसका कारणले गर्दाखेरि विशेष गरेर ध्यान दिनुपर्ने कुरा छ। आफ्नो कुराहरू खुल्ला तरिकाले राख्नु पर्यो र पहिलेदेखि मतभेद चलिरहेको छ भने उत्तरदायीमा अलिकति यसको समाधान गर्ने कोसिस गर्नु। पारिवारिक जीवन वातावरण तपाईँको लागि यसमा बुधको प्रभावले सुख शान्ति समृद्धि बढ्नेछ। सन्तान पक्षमा अनुशासन र चुनौती दुवै पक्ष देखिएका छन्, त्यसका कारणले गर्दाखेरि यो सबै कुराहरूलाई बुझेर अगाडि बढ्नु। विद्यार्थीहरूले पढ्ने लेख्ने क्षेत्रमा प्राथमिकता दिनु पर्यो। सामाजिक सार्वजनिक क्षेत्रहरूमा नयाँ मित्रहरू, प्रभावशाली व्यक्तिको सम्पर्कमा जोडिन सक्नुहुन्छ। पुनः भेटघाट र गोप्य कुराहरू आफ्नो बाहिर आउन नदिनुहोला। र यसै गरी तपाईलाई चाहिँ यो थकान, स्वास्थ्य, हड्डी, निद्रामा समस्या, मानसिक पाचन क्रिया, आलस्यको भावना, रक्तचाप एकदमै बढी छ र विदेश यात्रामा चाहिँ तपाईको लागि चलिरहेको कर्म अगाडि बढ्नेछ र पहिलो पटक विदेश जाँदै हुनुहुन्छ भने योजना राम्रोसँग जाँच गरेर जानुहोला। र अब ध्यान, जप, पूजा, सत्सङ्ग यो कार्यहरूलाई अगाडि बढ्नुहोस्। गजेन्द्र मोक्षको पाठ गर्नुहोस्, गणेशजीको पूजा गर्नुहोस्, भगवान श्री सत्यनारायणको पूजा गर्नुहोस् र दुर्गा मातालाई रातो फुल चढाउनुहोस्। सरसोको तेलमा 8 थोपा काँचो माटोमा मिसाउनुहोस् र यसै गरी के गर्ने भन्दा धैर्य राख्नुहोस्, नियमित रूपमा अध्ययन गर्ने विकास गर्नुहोस्, परिवारसँग समय बिताउनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्, आर्थिक योजना बनाएर अगाडि बढ्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, कानुनी सरकारी कामहरू समयमा पुरा गर्नुहोस्, गुरुजनहरूको सम्मान गरेर अगाडि बढ्नुहोस्, प्रेम सम्बन्धमा अहङ्कार नगर्नुहोस्, महिलासँग वाद विवाद नगर्नुहोस्, आवेगमा ठुलो लगानी नगर्नुहोस्, छिटो धनी बन्ने उपायहरू योजनाहरू नअपनाउनुहोस्, स्वास्थ्यलाई ख्याल गर्नुहोस् र अत्याधिक खर्च नगर्नुहोस्, रिसमा आएर निर्णय नगर्नुहोस्, झुटो आरोपहरूबाट जोगिनुहोस्, पहेँलो, हल्का हरियो, सेतो रङहरूको प्रयोग गर्नुहोस् र शुभ शान्त रहनेछ तपाईँको बिहिबारको दिनमा। तपाईँको लागि बुधबारको दिनमा, शनिबारको दिनमा अनुशासनको पालना गर्नुहोस् र परम्परा ज्योतिष्य मान्यता अनुसार तुलनात्मक रूपमा शुभ नै छ तपाईँको लागि। र लटरी अङ्कसँग, लटरी नम्बरसँग सम्बन्धित मैले कुरा गर्नुपर्दा तपाईँको विशेष गरेर ध्यान दिनुपर्ने कुरामा करियरमा मेहनतको फल छिटै भए पनि प्राप्ति, ढिलै भए पनि प्राप्ति हुने ग्रहको योगहरू छ। पारिवारिक जिम्मेवारीहरू विद्यार्थीहरूका लागि अध्ययनका लागि लापरवाही कुनै पनि काममा नगर्नुहोला। र अब लटरी नम्बरमा तपाईँको लागि कस्तो छ त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। लटरी नम्बरमा चाहिँ तपाईँको लागि 5, 3, 7, 12, 16, 21, 25 अनि 34, 43, 52, 61 नम्बरहरू शुभ रहेको छ। अब यसै गरी 3, 7, 12, 21, 34 र 52 नम्बर तपाईँको लागि प्राथमिकता रहेको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु।